हरिबोधनीएकादशीको चाहिँ पावन अवसरमा चाहिँ सम्पूर्णलाई चाहिँ हार्दिक हार्दिक मङ्गलमय शुभकामना र
उपलक्ष्यमा मानस नमानस अर्कै त्यही एक दुई कट्ठातिर चल्दै हुन्छ। The big म्याचको ओनर थिम भन्नुपर्छ। औषधि चाहिँ यही रहेछ भन्नु पऱ्यो है। मलाई डिटोल जस्तो लाग्छ क्या, घाउमा लगाउने डिटोल जस्तो।
अनि यसले ठिक हुन्छ
त यसले केही होइन कि त, यसले यो चम्चाले भनेको केटी अडाउने काम गर्छ। शिव दाजुले किन्नुभएको थियो है ज्याप भएर। कस्तो अहिले सम्झाउँ छोरालाई झन्नै त्यो सेल्स गर्ल उठाएर ल्याएन छ। अरे किरै किरा आएको त मेरो नाम त्यसै लाटो किरा नाम राखे धरी अझै ला। अब हाम्रो शिव दाई छक्का हो। शिव दाई नै गायब हुनुभएपछि त छक्का आउने कुरै भएन। नमस्कार एन्ड it's माइली र आज सबैलाई बडा एकादशीको शुभकामना दिन चाहेँ।
भइसक्यो,
अल्सो म यहाँ शिवदा घर आइसकेँ नि त। अब कहीँ जाने प्लान त छैन, अब झरीपरी भइरहेछ। एकादशी त मनाइन्छ जस्तो त मलाई लागेन राम्रोसँग, तर एकादशी मानोस् नमानोस् the big match चाहिँ आज स्टार्ट होला जस्तो लागिरहेछ मलाई।
पानीले गर्दा तनाव भयो।
आज फेरि बिगिनिङ हुन्छ हुन्छ जस्तो लागिरहेछ पानी परेको देखेर। अब प्रोग्राम त त्यस्तै हो, हिजो गइन्थ्यो त्यहाँ पानी परेको भएर हामी गएन। अब दाइले चाहिँ केही तपाईँहरूको लागि सन्देश शुभकामना दिनुहुन्छ अरे हरिबोधनीएकादशी, के दिने हो तपाईँले
ल जति पनि अब हाम्रो माइली भ्लगको सब्सक्राइबरहरू छ, जति पनि भ्युवर्सहरू छ, सबैलाई चाहिँ यस हरिबोधनीएकादशीको चाहिँ पावन अवसरमा चाहिँ सम्पूर्णलाई चाहिँ हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सबैको उत्तरोत्तर प्रगति होस् र मन चाहे काम पुरा होस्।
उपलक्ष्यमा?
र माइली भ्लग च्यानलबाट आउने सम्पूर्ण भिडियो चाहिँ हेर्न नभुल्नु होला है सबैजनाले चाहिँ। ल
त्यो मात्र होइन कि त्यो केटी पनि मिलाइदिनु होला पनि भन्नु पऱ्यो नि त।
कुन केटी?
त्यो तपाईँलाई नमिल्ने केटी अब मैले त लग्ने, कसले लग्ने त?
त्यो त यता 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 उता भइसक्यो।
बाउले त केटी हेर्दैन। अब बाउलाई अब फेरि अब यस्तो छ, शिव दाजुको लागि केटी मन परेको छ त्यहाँ बिहेमा गएर, अब त्यो चाहिँ मलाई हुन्छ जस्तो लागिरहेछ। तर केही छैन, अब बाउले अर्को केटी हेरे हेरे नि त, फेरि बाउलाई फेरि अर्को केटी पछिबाट चाहिँ एक दुई कट्ठा परिन्न,
हेर्दा हेर्दैमा ओ त्यो सब्सक्राइबर मेरो त्यो मलाई चाहनेहरू पनि छ यार, तिनीहरूलाई बर्बाद नगर्नु भण्डारी नसक्नु।
एक दुई कट्ठा फेरि एक दुई कट्ठा बाउलाई दिइसके जस्तो छ कि अर्को केटी पछिबाट। त्यही भएर चाहिँ बाउ चाहिँ मानिरहेको छैन, केही छैन। मानस नमानस अर्कै त्यही एक दुई कट्ठातिर चल्दै हुन्छ। यता चाहिँ म चलिदिन्छु। के छ विचार? अब एकादशीतिर जानुपर्ने छ। अब एउटा दाइलाई चाहिँ अलि सन्चो छैन अरे, त्यही भएर चाहिँ दबाई माग्नु भयो। त्यो दबाई चाहिँ अलि स्पेसल्ली म वहीँ गएर देखाउने छु है कस्तो दबाई हो भनेर। अलि सन्चो हुनु आउनु जाऊँ ल। अलि उ त्यो रेनकोट सेनकोट लिएर हिँड्नु, मेरो त रेनकोट छ यहाँ, प्लास्टिक छ उडेको, केही नै हुँदैन ल। आज चाहिँ यस्तै हो, आज विशेष एकादशी छ नि त। अब यता हाम्रो खोला छेउमा हुन्छ यहाँ हरियाली पार्कमा। अब हरियाली पार्कमा आज अलिक पानी परेको भएर अलि सायद रमाइलो नहोला, तर केही छैन। अब एक्सपिरियन्स गरिनु भयो, कहिले पनि पानीमा यसरी मनाएको थिएन नि त एकादशी। यसपालि चाहिँ मनाइन्छ सबैले, जे होस् रमाइलो हुन्छ भन्ने म अपेक्षा गरेको छु। पहिला फेरि एकादशी भन्ने बित्तिकै मलाई त फेरि एकदम खडखडेको याद आउँछ कि होइन, पपिटन भन्ने चिजको। पपिटनहरू चाहिँ खतरा खेलाएको थियो पहिला पनि, खतरा खतरै खेलाउनु थियो यहाँ सिमली टाउनको दाइहरू मिलेर होइन, गाउँले मिलेर। यसपालि पनि त्यस्तै हुन्छ भने अलिकति पपिटन चाहिँ रमाइलो हुन्छ। त्यहाँ तपाईँ खस्यो है, केही छैन ल, अब जानुपर्ने भयो त्यहाँ। The big म्याचको ओनर थिम भन्नुपर्छ हाम्रो the big match. केही भएन ल, आउनु जाऊँ ल। The big म्याचलाई पठाउनु पऱ्यो नि त, अलिकति केही दबाई लगिदिनु पऱ्यो। सन्चो हुनुहुन्न अरे दाइ चाहिँ। अब the big म्याचको ओनरलाई चाहिँ पठाइदिउँ एकछिन है त ल। अब त्यहीँ जानुपर्ने, आउनु छिटो ल। बिग म्याच स्टार्ट हुने ठाउँतिर आइसक्यौँ है।
बल्ल आएको डाक्टर बल्ल चेकअप भएको नि त।
हाम्रो दाइ चाहिँ यही दाइ हो, अलिकति बिरामी हुनुहुन्छ भन्नुभएको चाहिँ। बिरामी भएकोलाई चाहिँ औषधि दिनुपर्ने भयो। खै कस्तो औषधि दिनुहुन्छ मलाई चाहिँ थाहा भएन है।
यही हो छोटोमा त ठिक हुन्छ त।
खै देखाइदिनु औषधि कस्तो हो। औषधि चाहिँ यही रहेछ भन्नु पऱ्यो है। यो औषधि हेर्दा चाहिँ मलाई
त्यो चाहिँ खोकीको ज्वरो
बिरामी खोकी
खुकुरी रम भन्छ है, तर
खोकीको कडा दबाई।
लाएर रातभरि खोकेर कस्तो लाग्छ।
यो चाहिँ लो क्वालिटीको खुकुरी रम हो है। जहाँसम्म लाग्छ यो चाहिँ मलाई डिटोल जस्तो लाग्छ क्या, घाउमा लगाउने डिटोल जस्तो, तर केही भएन।
अनि यसले ठिक हुन्छ नि
भाउजू यता यो डिटोल पनि खान तयार हुनुहुन्छ अरे।
सिधै के भनेर अर्को खाना पनि थिएन घर गाडी गर्दा माएर राम्रो लिएर भएपछि त खानु पनि पर्छ यार, खानु पर्छ हल्का त्यो नि हो।
दाइ त फेरि हाम्रो चक्रमिलन दाजु जस्तो देखिनुहुन्छ कि फेरि हाम्रो त्यो आर्मीहरू चाहिँ त्यस्तै हुन्छ अलिक खानै पर्छ क्या, ड्युटी बस्नु पर्ने हुन्छ नि त। चुरोटहरू त, चुरोट भन्दा नि सुर्ती चाहिँ बढी खाने हुन्छ कि तिनीहरू चाहिँ,
अनि होइन डर पनि हुन्छ नि त।
किनकि गाडी बस्नु पऱ्यो नि त, त्यही भएर सुर्ती खाने हुन्छ क्या।
अनि तेरो सुर्ती खान्छ होइन, त्यो भन्दा नि रक्सी किन खानुपर्छ भन्दाखेरि
खाइहाल्छ नि, किन नखाने र, प्रायः सबैले खान्छ नि लौरेहरू त, के भयो त नि। लौरेहरू ल्याउने भने चाहिँ प्लास्टिक हो। यहाँ चाहिँ अब यता चाहिँ अलि कतारी चाहिँ लौरे पऱ्यो नि त, त्यही भएर यो चाहिँ के अरे सिसाको लिएर हो।
ब्याटलमा जानु, ब्याटलमा होइन यस्तो हुन्छ नि त, ब्याटलमा जानुपर्छ नि त।
ल ल ल ल ल सन्चो हुन्छ जस्तो लाग्यो, सन्चो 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 हुन्छ जस्तो, सन्चो हुन्छ जस्तो।
प्लेन भन्छ त्यहाँ त बन्दुक लिएर यार जङ्गमा जानु छ यार, त्यत्तिकै त हल्का
बस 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 बस, यति प्याक गरेपछि त आज केटी हेर्न गइन्छ जस्तो लाग्यो मलाई, केटी हेर्न गइन्छ जस्तो ल।
म चाख्न मात्रै ला खान्छु।
अमित रेडी भएर बस्नु है उहाँ।
उ त्यो हुँदैन कहीँ कोकहरू छैन।
पागल को खान्छ।
केही छैन, यो हाल्दै केही फरक पर्दैन युट्युबमा। ल ऊ ऊ ऊ ऊ तर्स्यो तर्स्यो। यसो हेर्दाखेरि त कोरिया चाहिँ होइन, मलाई चाइनातिर चाहिँ पुग्ला जस्तो, तिब्बतमा आँखै त्यस्तो छ। यता फेरि कोरिया जाने मान्छे भगवान् कतार पुगेर हतार हतार गरेर कतार पुगिहाल्यो नि।
गइन्छ
अब केही छैन, हामी भनेको चाहिँ बस्ने नेपालमै हो, अरू जहाँसुकै गयो भने। एकादशीमा झन् खतरा भएको थियो, के को एकैचोटि 18,000 हालेको तिरुपति चरोडहरू पर्दैन।
त्यस्तो हुन्छ क्या।
सिङ्गल थियो कि त्यो होइन, यहाँ एउटा थियो कि यता मिलन चौक उताको एउटा शङ्का थियो
कसले त तपाईँले जितेको?
यस्तोमा भाउजू यस्तो हुलमुलमा नि, तर गाउँघरतिर खेल्यो भने तपाईँले मान्छे चिन्छ क्या, आफ्नो ठाउँ पनि हो, तपाईँले पेल्न पनि सक्छ त्यसलाई।
कि त्यसले मात्र दाइ 1 लाख जित्यो होला कि, त्यसै पैसा 1 लाख जित्यो होला कि भाउजू। यहाँ सिमरी टाउनको दाइहरूले खेलाउनु भएको थियो कि, त्यो वर्कसप दाइ हुन्छ नि, वर्कसप दाइ त्यो सिमरी टाउनको मान्छेहरू मिलेर खेलाएको थियो कि,
कति खाले उठाइदिन्छ अरे नि, खाले उठाइदिन्छ अरे कतिजनालाई।
कतिले खेलाउँछ नि खेलाउन त, तर मौसम कतिको भएमा के।
रामलाल दाइहरू मिलेर। कहाँ ल हारेको त अनि त्रिपल चरोड परेको 15,000 ड्याङ ड्याङ हालिदिने।
तर त्यो सबै उसमा चाहिँ मेला लाग्नेमा के हेर्ने उस गर्नेमा नि पुरै टेन्ट टाङ्न पर्ने हो क्या होइन?
त्यो ठुलो गोटी भएर के दुई तिनचोटि त्यो एउटै ठाउँ मात्र पर्ने, यत्रो यत्रो गोटी थियो त, लगभग 5 किलो थियो होला त गोटी नै। अनि
अँ क्या त्यस्तो छ।
त्यस्तो भयो भने चाहिँ मान्छेहरूलाई छाता ओढ्न पनि पर्थेन।
अब यसपालि पनि त्यस्तै हुन्छ जस्तो लाग्यो मलाई।
20-20 हजार चाहिँ होइन खटखटी खेलाउनु भने चाहिँ
यसपालि पनि त्यस्तै खेलाउनु हुन्छ कि त्यो दाइहरूले त्यहाँ खेलाउनु भइसक्यो होला, कत्रो कत्रो गोटी छ त। अनि जोनी आइहाल्छ नि, आकर्षण हुन्छ। ए एक दुई एकचोटि पऱ्यो भने त दुईचोटि त त्यही त पर्ने हो नि।
मलाई लाग्छ 2-2 लाख रुपियाँ गऱ्यो भने चाहिँ ठिक्क हुन्छ। 2-2 लाख रुपियाँ चाहिँ हुनु पऱ्यो भने बल्ल दामी हुन्छ। अलिकति
त्यो जस भ्लग चाहिँ गरिदिनु पर्ने भयो आज यसपालिको त्यहाँ मिलाएर।
त्यो त्यस्तो 10-20 रुपियाँ थाप्दैन होला है।
कहाँ अनि हजार हजार थापेको त 100-500 त पैसै होइन जस्तो भएको त त्यहाँ।
त्यही त हो कि 10-20 पनि थाप्न दिन्छन्, त्यो दिन दिन्छ त।
अनि दिन्छ 100, 50, 1000, 500 त पैसै होइन जस्तो भएको, लाज लाग्ने कि हामीलाई थाप्नु नि, लाज लाग्यो बेलुका त्यस्तो 15,000 10,000 थापिदिँदै एकैचोटि।
कस्तो एकादशीमा त भइहाल्छ नि होइन, त्यो त ठुलो मेला 3000
फेन्सी अङ्कलले नि जित्नुभएको थियो 2-2 हजार थाप्दै, बुढोले पनि दर जित्नुभएको थियो।
कति रहेछ
थोरै भनेको 200-300।
फेन्सी अङ्कलले त पुरा भनबस्तीको हुन्छ नि, भनबस्तीको जो एरिया छ त्यसलाई त पुरा फ्रीमा जे खाए नि किन्छ त्यहाँ, पैसा जितेको भएर स्पोन्सर फेन्सी अङ्कलले।
त्यस्तो गर्दैन। तर त फेरि होइन खटखटे त फेरि यस्तो क्या, तपाईँको चिट्टा पऱ्यो भने त बढी हुन्छ क्या। तपाईँको जब छवटा अप्सनमा होइन एउटामा पऱ्यो भने डबल पर्दै भने त तपाईँको त्यो त ठिक छ।
फेन्सी
यो यसको त के काम भने कि
यो पनि त्यो त त्यस्तै त नि। यो के हो?
त्यसले ट्याक्क मासु पर्छ
यसले केही होइन कि त, यो यसले यो चम्चाले भनेको केटी अडाउने काम गर्छ। यहाँ त केटी फस्छ नि फेरि, यहाँ बिचमा पऱ्यो भने त निस्किँदैन नि केटी।
यो चम्चा के गर्छ? अँ त्यस
तपाईँलाई यस्तै चम्चाको जरुरत छ, जो आउँछ लुत्केरै जान्छ त।
त्यही त यो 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 भन्छ चम्चा गोजी हालेर जानुपर्छ अरे।
अनि
चम्चा गोजीमा हालेर लिएर जा,
गोजीमा हालेर जाने चम्चा है त। ल
केटीसँग यसो डाइटमा बसेर अनि
चम्चा लिएर जा।
यसपालि चाहिँ अब त्यही हो, एकादशी चाहिँ अलिक नहोला जस्तो भयो नि त।
नि आपत्ति
यता हिरापुरदेखि यता हाम्रो यतातिर त नभएर रहेछ।
तिनीहरू त काटी मागेर तिमीले काटी मागेर
त्यही भएर यता द बिग म्याच चाहिँ आज स्टार्ट हुन लागिसक्यो। मामाले चाहिँ
मान्छे
हाम्रो मामाले चाहिँ पुरै तास सास कपी पेन्सिल सबै लिएर आउनु भएको रहेछ, किनकि हिजो खेल्न पाएको थिएन नि त राम्रोसँग, त्यही भएर आज चाहिँ लिएर आउनु भएको रहेछ।
चारजना त बस्नु पर्ने।
मामा देखाइदिनु त तपाईँको the big match तास। स्टार्ट भयो, पानी परिरहेछ। यसपालिको के अरे, यसपालिको एकादशी त अब इन्डै भयो, the big match end भयो भन्नुपर्छ।
कुमार अङ्कल घर,
हरिबोधनीएकादशी र हाम्रो the big match चाहिँ इन्ड भयो।
कुमार अङ्कल घर,
अब पानी पऱ्यो, स्कुटीमा घुमाउँछु अनि जान्छु। अब एकादशी जाने भनेको 4-5 बजीतिर।
ह्याप्पी दाइ घर के
अब त्यस्तै भयो, यसपालि चाहिँ एकादशी नहोला जस्तो लाग्यो, सायद भोलि हुन्छ कि भयो भने।
जान्न खेल्नलाई हामी।
अब त्यस्तै हो।
खै चारजना हुन्छ कि पाँचजना हुन्छ?
म्यासेज पनि आइरहेको छ मलाई, हुन्छ कि हुँदैन, तर केही भएन, फरक भएन।
फोन गर्छु, चारजना भयो भने।
पानी पऱ्यो नि भ्लग बनाउनु छोड्नु भएन।
98 15।
98 5। अझ हामी आइपुग्यौँ बिग म्याच स्टार्ट गर्न फेरि। अब छुट्टै एकादशी भन्दा आज एकादशीमा अब त्यही हो, पानी परेर एकादशी चाहिँ होइन, पानी दसी चाहिँ भयो भन्नु पऱ्यो। अब एकादशी चाहिँ यहाँ शिवदाईको घरमा the big match start हुन्छ जस्तो। अझै बिहे गऱ्यो भने झन् अर्को बडा एकादशी आउँछ जस्तो लाग्छ मलाई। दसैँ तिहार एकैचोटि फर्किन्छ कि हो, पिक्न फर्क्यो नि। भोलि बिकाइदिनु त हो नि, के छ र। म त्यहाँ यस्तो पानी भर्खर भर्खर आएको है, झन् अब एकादशी हेर्न जाने भनेको त्यस्तै भइहाल्यो, बर्बाद भएर गोलाघाट पुग्दिनँ भनेको झन् यार। पानीले गोलाघाट जान्छ त्यसलाई जस्तो लागेन मलाई। अब आज इन्ड भयो। खै तपाईँको छोरा त the big match उहाँ हान्दैछ जस्तो अर्को
मैदान बोलाउनु न।
the big match अर्को हान्दै जस्तो। तपाईँको छोरालाई बोलाउनु फोन गरेर तपाईँले पहिला उहाँ थर्रा हान्दै जस्तो।
आइहाल्छ नि,
अमित आएर ऊ भेटिसक्यो उहाँ, अनि आउँदैन शिवदा खाएपछि नि आउँछु ऊ, आउँदैन आउँदैन।
आइहाल्छ नि त्यो त। आउँछ आउँछ।
शिव दाजुले किन्नुभएको थियो है झ्याप भएर, कस्तो छ म लाएर देखाउँछु है तपाईँहरूलाई। ल शिव दाजुले किन्नु भएको रहेछ झ्याप भएर है, अब म लाएर हेरिदिनु लाग्यो कस्तो भएर रहेछ त हेरिदिनु एकछिन। शिव दाजुले किन्दाखेरि सबै राम्रो हुन्छ क्या, म त अचम्म लाग्छ। हरिबोधनीएकादशी भनेको यो यस्तो छ, यति सानो छ उसलाई ठिक हुन्छ अरे।
यो के अरे यो भित्र लाएर च्यान देखेर
कुन यो? होइन यो यस्तै हो, सानै हो यो। मलाई सानो हुन्छ भनेपछि त्यत्रो ज्यान भएको मान्छेले ठुलो त हुँदै हुँदैन नि। सम्राटलाई हो कि यो सिधै यस्तो झ्याप भएर नि यस्तो किन्न जान्छ नि, कहाँबाट हुन्छ नि। अहिले सम्झम छोरालाई झन्नै त्यो सेल्स गर्ल उठाएर ल्याएन छ।
कहिले काट्छ यो किन यो?
यो त भयो नि एक हप्ता ल्याएको।
60 रुपियाँ नपाइने पाउन त।
अनि यो त कहिले लान्छ त्यसले त?
कहाँ नयाँ बस्ने पाउँछ यहाँतिर?
यो यो त खै अब त्यो केटी भेट्न जाने म लाउँछु भन्दै थियो, केटी नि पाएन, यो पनि लाएर मात्र त्यसै फोकडा।
अँ
अझै फिर्ता गरेर जान्छु भनेर गएको, लाएर गएको आफै।
कहाँ हुन्छ र डेन्जर हुन्छ त।
अनि तपाईँको छोरालाई सम्झाउन त मैले के गर्नु त, अनि कपडा यो फिर्ता गर्न जाने लाएर गइदिएर लो लादिएर।
अनि त्यो लाएर फिर्ता गर्छ त।
तपाईँको छोरा त आँधो हो क्या, त्यसै लाटो नाम राखेन त। अनि अझै अस्ति नि यहाँ तास खेल्ने बेला के भने अरे, किरै किरा आएको त मेरो नाम त्यसै लाटो किरा नाम राखे त अरे, अझै लाज लाएर अङ्कल तपाईँको छोरा।
त्यो त खै ल्याउ त यता।
ल न यस्तो यो सम्राटलाई दिने, यो तपाईँले लाउनु, तपाईँलाई पनि ठिक हुन्छ ल।
ल यो भयो सबै सबै
यस्तै छ दाईको चोइस भनेको राम्रो छैन नि त कहिले, त्यही भएर फसिहाल्छ क्या जे चिज पनि।
हँ?
अब त्यहाँ आज अमित दाई तिमी जानुभयो, त्यहाँ पनि फसिसक्नु भयो जस्तो लाग्यो मलाई।
ओ यो तातो हुँदैछ है यो।
बिग म्याच स्टार्ट भइसकेको थियो, तर एउटा तास मिस्टेक भएछ, चिडी छक्का नरहेछ नि त।
यस्तो दुइटा भयो छैन, एउटै हो।
अब शिव दाई नभएपछि त हामीले के गर्ने है, यसमा हाम्रो गल्ती पनि छैन।
एउटै हो, एउटै हो, एउटै हो।
अब त्यही भएर हामी 10 कमाललाई चाहिँ चिडी छक्का मारेर खेल्दैछौँ। र आज हाम्रो टिममा चाहिँ नयाँ नयाँ मान्छे प्रवेश गर्नुभएको छ, हाम्रो के अरे मैती दाई, मैती दाई प्रवेश गर्नुभएको छ है। अब केही छैन, आज एकादशी त मनाएन, त्यस्तै भयो। अब एकादशी मनाउने भनेको यस्तै हो, तास छ छैन सरी दाई, केही फरक परेन।
ए तास छ रे एउटा, तास छ रे एउटा
अब हाम्रो शिव दाई पनि आउँछ जस्तो त हाम्रो शिव दाई पनि आउँछ जस्तो मलाई त लागेन है।
चिडीको छक्का।
हजुर चिडीको
शिव दाई चाहिँ मलाई आउँछ जस्तो त लागेन। मलाई चिडीको छक्का त्यहाँ छ कि छैन सोध्दै हुनुहुन्छ, तर सोधे नि केही फरक परेन। अब हाम्रो शिव दाई छक्का हो।
युट्युबमा हो।
शिव दाई छक्का हो। शिव दाई नै गायब हुनुभएपछि त छक्का आउने कुरै भएन। छक्का आउँछ एकछिनमा, अब छक्काले अर्को छक्का लिएर आउने हो कि हो है, केही भएन।
त फेरि अब कति फेरि।
त फेरि कति भ्लग गर्छ भन्नुहुन्छ आन्टीले, केही छैन, यो भ्लग हेरेर अर्को केटी पट्टिन्छ तपाईँको छोरा।
12 कहाँ एउटै हो।
त्यस्तै भयो। आज एकादशी चाहिँ खासै मनाएला जस्तो लागेन। अब त्यही हो, दाजुहरूले चाहिँ हल्का ट्वाक लाउनु
बियरमा आएको नि यो
बियर कि तास हो के?
जानुभयो, बिहान पनि हान्नु भइसक्यो रङ होइन, अब अहिले चाहिँ बियर हान्दै हुनुहुन्छ होला, केही छैन।
तास कहाँ बियरमा आउँछ त यो तास छुट्टै हो कि?
अब यस्तै यस्तै हो, जाडो महिना खान त पानी परेको यस्तो बेला झन् जाडो हुन्छ, त्यही हो, राम्रोसँग बस्नुपर्छ सबैजना।
बियर कि होला नि त्यो।
कहाँ पछ्याउन आजको त्यस्तै हुन्छ। अब हामी चाहिँ अब भर्खर स्टार्ट हुन लाग्यो नि त, यो 3 बज्न थाल्यो, अब सायद 6-7 बजीसम्म त खेलिन्छ होला मजाले। अनि त्यसपछि खानासाना खाइन्छ, फेरि स्टार्ट हुन्छ कि हो थाहा भएन मलाई। यहाँ चाहिँ चल्छ चल्छ जस्तो छ बेलुका नि, तर मैले पैसा चाहिँ ल्याएको छैन है, त्यही नि बसेर खेलिदिन्छु म, केही भएन। मेरो ई सेवा छ नि त यहाँ, ई सेवाबाट मजाले हालिदिन्छु मैले।
अनि कहाँ मेरो त छैन त।
के ई सेवा तपाईँकोमा पर्दैन,
निसेमा नभए के गर्छ? क्यास ल्याइदियो भइहाल्छ नि।
केही फरक परेन, क्यास दिने हो। 30,000 जितेछ भनेर हामीलाई त पुरै निकै कन्फिडेन्ट भएको थियो,
सिधै पागल होइन,
मैले पनि सुनेको थिएँ।
तर होइन रहेछ भन्छ छोराहरूले चाहिँ। अब के हो खै,
होइन रे, यिनीहरूलाई
यिनीहरूलाई थाहै छैन होला।
500 500 भन्छ त यिनीहरूले, रियाक्सन कस्तो आउँछ मलाई चाहिँ थाहा भएन।
1000 रुपियाँ
1000 मात्रै जित्यो अरे त अमिताले त्यस्तो झुकाइदिन्छ सबलाई यहाँ,
फेरि जाने हो मम्मी,
कहाँको जान्छ खै,
अझै के अरे चुले निम्तो दिन्छ अझै फेरि। ओहो हाम्रो घर आइज्यो भनेर 30,000 जित्यो भनेर।
फेरि जाने।
कहाँको खै, के हो भने यो नानी
कहाँ जानुभयो हाम्रो 30,000 जित्ने मान्छे?
छोराले त होइन भने।
के हो?
के
के हो दाइ
मलाई अस्ति 1000 रुपियाँ जित्दा तिनवटा बियर छिराइदियो मलाई यार।
तपाईँले चुले निम्तो दिएको थियो त अनि 30,000 जित्यो भनेर यहाँ
के हो अनि 15 15 हजार जितेर सबलाई 15 कि 30 हजार
30,000 जितेको,
खै भन्नु नि त ल।
30,000
कति कति थापेको थियो त जितेको
5-5 हजार हान्थ्यो होला। 5-5 हजार थापेको दुईचोटि पऱ्यो क्या, बुर्जा तिरबल इँटा तिरबल परेको 30,000 लिएर टा
हिँड्ने नि
ल
पैसा देखाइदिएन, पैसा देखाइदिएन।
गर्ने त्यही त।
झुकाउनु भएछ, 1000 जित्यो भनेर 30,000 भन्नुभएछ।
के गर्ने ल्याएर जित्ला हिँड्न
अब केही छैन,
30,000 जित्यो
जति जिते नि के भएर पाइदिनु
जति जित्यो नि केही भएन, खाइदिने हो।
के कति ल्यायो
ल
अमित दाइले गोल्डन मग ल्याउनुहुन्छ अरे, अब म चाहिँ खाँदैन त, जस्तो केही फरक परेन।
ल, कति खाने
दुई तिन हजार
छोराछोरीले नि
छोराले नपत्याएपछि नि हामीले पत्ता हुन्छ भन्छ
पैसा त पुरै बाल्लै बाल्लो भयो।
तिमीहरूले त देखेकै थिएन।
भनेको। चाबी पनि निकाल्छ त।
यता
तरकारी सरकारी केही छैन।
प्र्याङ्क ऊ 30,000 जित्ने मान्छेले तरकारी सरकारी ल्याउँदैन उहाँहरू किनेर।
यिनीहरू छि, हामीले त केही पनि ल्याएन।
यिनीहरूलाई के के ल्याइदिने भन्दैछ, नखाने।
क्या भन्दै अरे, ढेँडो मात्र ल्याए, मासु छैन,
यसमै हालेको होस्।
ढेँडो मात्रै ल्याएको केही भनेको नि।
मासु छैन कि,
म त मासु ल
ल
मासु छैन लो लादिएर
मासु देखेको
केही खाएन पागल।
भाउजू,
पागल जस्तो
यो के हो?
यो ढेँडो मात्र खाने।
परन्जल परन्जल के
ए यही जित्या हो, यही जित्या रहेछ
ए बुढो खान बसेको त हेर।
दुइटा ल्याएर त्यो कता राखेँ, पुरै बाल्लै बाल्लो खै पैसा,
30,000 रे लो लाँदैन, ढेँडो मात्र खाने रे।
त्यो किनारमा खेलाएको हेरेर ल हराली च्यालेन्ज छ
30,000 जित्या अरे, 60,000
पुरै पैसा
त हराली सिपाल्नु
15,000 भनेपछि जितेकै नरहेछ, यो त कमेडी गरे रहेछ,
पुरै बाल्लै बाल्लो।
कमेडी गरिदिया रहेछ यहाँ सबैले।
तपाईँ हराली सिपाल्नु
खास गरिरहेको थियो नि त एकादशीमा 30,000 जितेर आएपछि चाहिँ यही दुइटा बियर चाहिँ सेलिब्रेसनको रूपमा दिनलाई। अब कोक सोक ल्याऊँ भनेको अह त्यो त आफ्नै पैसाले खाएको भन्नुहुन्छ,
एकादशी बजार गएर सामान
नपकाउनु है
यसलाई नि दिन्न, दोकानको मान्छेलाई नि त दिन्न त। अनि किनेर 30,000 जितेपछि
यसले खान्छ त भन्छ तँ खान्छ ल म नुहाइदिन्छु पानी
कोक सोक भनेको के,
ढेँडो त ल्याउन लगायो।
त।
ढेँडो मात्र लिएर आयो, मासु त गायब, मासु पनि थिएन, झोल मात्र दिएँ मैले त्यहाँ एक पाउको मासुमा।
30,000
ओ तर हामीलाई त यार जानेर त बिदारी गर्नुपर्छ यार। त्यो यति धेरै खायो, त्यति धेरै खायो यार। बाह्रसिँगे।
घर आइपुगेँ। अब त्यहाँ शिव दाजु घर चाहिँ ढेँडो मासु पनि पकाउनु भएको रहेछ। अब त्यहाँ खाम खाम भन्नुभयो थियो होइन, खानु त मलाई खाएन, म त सिधै घर आइदिएँ। के छैन, तास त्यही खेल्ने, खाना पनि त्यही थियो, तर म खाएन। दाजु शिव दाजु चाहिँ यता अमिताले पैसा दिँदै दौरो भने त्यता सन्किया जानुभएको थियो, ढेँडो मात्रै लिएर गएको, झन् त्यहाँ त केही नरहेछ, खाना पनि पकाएन, मासु पनि छैन, ढेँडो मात्रै रहेछ। म त घर फर्केर आइदिएँ। अब त्यही हो, अब हल्का तास तास हल्का जितियो, त्यस्तै छ। अब हजुर राख्दिनँ, के उ गरिरहेको भनेको तपाईँले, केही छैन। म त यहाँ ब्लग बनाउँदैछु नि त। आज त अब त्यस्तो एकादशी त खासै मनाएन के अरे, खासै धेरै नरहेछ, पानी परेको भएर होइन, त्यस्तो राम्रो। आज भोलि हुन्छ भने यता हाम्रो खोला छेउमा, यता के अरे हरियाली पार्कमा केही छैन। अब भोलि चाहिँ रमाइलो गर्नुपर्छ, एकादशी जानेछु। आज त म खासै गइनँ, त्यो देखाइनँ, त्यस्तो राम्रो थिएन नि त, पानी परेको भएर म खासै गइनँ त्यता, हल्का जाँदै गइनँ। अनि त्यही यता आज तास खेलेर मजाले बस्यो। एकादशी अब त्यही तास खेलेर मनायो भन्नुपर्छ, त बिग म्याच खेलेर मनायो भन्नुपर्छ। अब त्यस्तै भयो, हल्का यताउता, अब त्यस्तै हो। आज चाहिँ खासै भएन, गएन। र अहिले एकछिन यसो घुम्न जानु पर्ला जस्तो छ त्यतातिर, म चाहिँ देखाउनु छैन। आजलाई चाहिँ जे होस् यति नै होला हरिबोधनीएकादशी, र भोलि चाहिँ राम्रो हुनेछ भने सबैलाई शुभकामना दिन चाहन्छु। ल हस् त।